नमस्कार। कार्यक्रम जीवन साथीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भण्डारी। कार्यक्रम जीवनसाथी तपाई हरेक साताको आइतबार ठिक यसै समयमा सुने जितिन्छ सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएमको एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवन साथीमा हामीले त्यस्ता एक जोडीसँग कुराकानी गर्छौं जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आउनु श्रोता आफन्त, सदाझैँ आजको कार्यक्रम जीवन साथीमा पनि हामीले भरतपुर महानगरपालिका वडा नम्बर 10 हिमाली पथ चितवनमा बस्नुहुने एक दम्पतिसँग कुराकानी गर्दैछौँ। भरतपुर महानगरपालिका वडा नम्बर 10 हिमाली पथ चितवनमा बस्नुहुन्छ डिल्लीराम लामीछाने मिलन र उर्मिला लामीछाने। डिल्लीरामजी चितवनको सबैभन्दा जेठो विद्यालय चितवन माध्यमिक विद्यालय भरतपुर चितवनको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। त्यसैगरी वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर चितवनको पूर्व सोभि सभापति हुनुहुन्छ। त्यसैगरी नेपाल विद्यार्थी संघ वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर चितवनको पूर्व इकाइ अध्यक्ष हुनुहुन्छ। त्यसैगरी उहाँ नवलपुरको काबासोतीमा रहेको सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जको संस्थापक कार्यकारी निर्देशक हुनुहुन्छ। मिलनजी पेसाले आल्मुनियम व्यवसायी हुनुहुन्छ। भरतपुर 10 हिमाली पथ चितवनमा रहेको मनोकामना आल्मुनियम एन्ड ट्रेडर्सको सञ्चालक पनि हुनुहुन्छ। उर्मिलाजी गृहिणी हुनुहुन्छ। महाकालेश्वर आमा समूह भरतपुर 10 चितवनमा आबद्ध हुनुहुन्छ। त्यसैगरी हिमाली पथ टोल विकास समिति भरतपुर चितवनमा पनि आबद्ध हुनुहुन्छ। आजको कार्यक्रम जीवन साथीमा हामीले उहाँहरू डिल्लीराम लामीछाने मिलन र उर्मिला लामीछानेसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रममा लागौँ कुराकानीतर्फ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद गोकुलजी।
धन्यवाद गोकुलजी।
आराम हुनुहुन्छ?
ठिक छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
मतलब आफ्नै दैनिक व्यवसाय र अहिले नयाँ शैक्षिक सत्र सुरु भएको हुनाले स्कुलमा केही समय दिनु परेको छ, यसरी नै दिनचर्या गुज्रेको छ।
हजुर। उर्मिलाजी,
म एउटा गृहिणी भएको हुनाले दैनिक घरको कामकाज साथै अब बच्चाहरूको पनि नयाँ शैक्षिक सत्र सुरु भएको हुनाले बच्चालाई स्कुल पठाउने तयारीहरू त्यसैमा नै म मेरो दिन बित्छ र बच्चाहरूलाई अब किताब कपी उनीहरूको मिलाउने यताउति त्यसैमा मेरो दिनचर्या त्यतिकै हुन्छ।
आजको कार्यक्रम जीवन साथीमा हामीले तपाईँहरू बीचको माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्दैछौँ। यो कुराकानीको लागि तपाईँहरू दुवैजना तयार हुनुहुन्छ?
ठिक छ।
हुन्छ।
उसो भए म चाहिँ कुराकानी जीवनसाथीकै प्रसङ्गबाट सुरुवात गरौँ। जस्तो जीवनसाथी भन्ने बित्तिकै विवाहको कुरा आउँछ। नेपालमा खास गरी विभिन्न खाले विवाह गर्ने चलन, संस्कार, तरिकाहरू छन्। जस्तो मागेर गरिने विवाह छ, भागेर गरिने विवाह छ, प्रेम विवाह छ, जातीय प्रथा अनुसार यताकता चोरेर गरिने विवाह र अहिले पछिल्लो समयमा आएर यो अदालती विवाह पनि प्रचलनमा आइसकेका छ। तपाईँहरू दुईजना श्रीमान श्रीमतीको रूपमा, जीवनसाथीको रूपमा वैवाहिक बन्धनमा कसरी आबद्ध हुनुभयो?
अनि यो हाम्रो चाहिँ तपाईँले भनेका विभिन्न प्रकृतिका विवाहहरूमध्ये हाम्रो चाहिँ माघी विवाह होइन।
हजुर हजुर
माघी विवाह भनेपछि विवाहभन्दा अगाडि हाम्रो चिनजान थिएन होइन।
हजुर
अब यो विवाहको सन्दर्भ भनेको कोही कसैले चाहिँ त्यसलाई एरेन्ज गरिदिनु पर्ने, व्यवस्थापन गरिदिनु पर्ने कुरा हो।
हजुर
त्यही कारणले कोही एकजना मान्छेले त्यसलाई व्यवस्थापन गर्नुभयो। दूरीका हिसाबले नि मेरो घर यहाँ बुटोल, उर्मिलाजीको के अरे मेरो चितवन, उर्मिलाजीको बुटोल होइन।
हजुर।
त्यो कारणले हाम्रो विशुद्ध माघी विवाह, विवाहभन्दा अगाडि हाम्रो चिनजान थिएन।
त्यो भनिहाल्नुभयो होइन, चाहिँ अर्कैले चाहिँ त्यो परिबन्ध मिलाइदिने भनेर हामीले त्यो चलन चल्तीको भाषामा त्यो विवाहको चाहिँ नि सहजकर्ता लमी पनि भनेर भन्ने गर्छौँ। त्यसको भूमिका चाहिँ कसले खेल्नु भएको थियो?
त्यसको भूमिका उर्मिलाजीकै एकजना हजुरबुवा हुनुहुन्छ यहीँ,
हजुर।
उहाँले खेल्नुभएको
केटी हेर्न त जानुभयो।
थियो। गएँ मजाले।
उर्मिलाजी, त्यो विवाहको प्रसङ्गलाई लिएर होइन तपाईँलाई भेट्न आउने क्रममा कस्तो गरी आउनु भएको थियो?
हजुर। सामान्यतया जस्तै म घरमै यत्तिकै थिएँ, मलाई खासै त्यति अब हाम्रो विवाह हजुरले थाहा पाइहाल्नुभयो, माघी विवाह हो।
हजुर
माघी विवाहमा कस्तो भने अब हाम्रो आफ्नै संस्कारहरूको अनुसार अब तपाईँहरूलाई थाहा छँदैछ, हेर्न आउने यस्तो भन्ने हुन्छ। तर त्यतिखेर खासै अब थाहा नदिकन उहाँले चाहिँ हेरेर आइहालौँ न त सुटुक्क भन्ने हिसाबले जानुभएको थियो।
हजुर हजुर।
त्यसकारण मैले त्यस्तो तयारी यताउति खासै केही पनि गर्नु परेन, सामान्य अवस्थामा नै हाम्रो भेट भयो भन्नु पर्यो।
तपाईँलाई थाहा त थियो होला नि आज मलाई हेर्न आउँदै हुनुहुन्छ भन्ने कुरा?
होइन, त्यस्तो केही थिएन, पूर्व तयारी पनि थिएन। उहाँ मेरो आफ्नै बुवा हजुरबुवाको साथीको रूपमा जानुभयो, मैले त्यसरी नै उहाँको अगाडि प्रस्तुत भएँ। मलाई खासै जानकारी नभएरै भन्नु पर्यो। र
त्यो विवाहको प्रसङ्गलाई लिएर हुन्छ नि केटाकेटी बिचमा कुराकानी गर्ने वा चाहिँ भावी दम्पति भविष्य चाहिँ कसरी बिताउने, के गर्ने, विवाहको विषयमा चाहिँ अरू यावत कुराहरू हुन्छन्, त्यो विषयमा कुराकानी भयो कि भएन तपाईँहरू बिचमा?
त्यसरी त्यस्तो विषयमा हामी खासै छलफल गरेनौँ, हामी एक अर्काको परिचयको मात्रै कुराकानी भयो र त्यति नै गरियो।
हजुर।
हामी त्यसरी अरू धेरै गफ गर्ने यताउति धेरै अगाडिसम्मको कुराहरू गर्ने त्यस्तो चाहिँ हामीहरू भएन।
मिलनजी।
विवाह लेखेको हुन्छ भन्छ नि, त्यस्तो यो एउटा मेरो चाहिँ व्यावसायिक कामले म बुटोल जानुपर्ने, त्यो बेलामा त्यहाँ एकजना चाहिँ नानी छन्, हेरेर आयो हुन्छ, बिहा गर्ने बेला भइसकेपछि यताउति कुराकानी त चल्ने नै भयो।
हजुर
त्यही सन्दर्भमा त्यो बेलामा खासै बिहा गर्ने त्यस्तो मान्छे बिहा गर्ने बेला चाहिँ भएको अलिक पछि गर्ने कि मेरो असारमा भएको बिहा होइन, मङ्सिरतिर चाहिँ हुन्छ भन्ने चाहिँ थियो।
हजुर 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 हजुर
अब गएकै बेलामा ठिक छ हेरेर आउनु त भन्ने भयो, त्यो एकदमै यो बिहा गर्ने हो यहाँ हुन्छ भन्ने त्यस्तो मानसिकता होइन। तर गयो बेला विधि पुर्याउँ, बिचको 5-6 महिना भने त जे पनि हुनसक्छ भन्ने थियो।
हजुर हजुर
तर त्यत्तिकै जाँदाखेरि यो चाहिँ हामीले हेऱ्यो कस्तो छ भन्दा ठिक छ, अब किन तत्काल बिहा गर्ने भन्ने कुरा होइन नि त, कस्तो छ भन्दा ठिक छ भन्ने भयो।
हजुर
कारणले यो अभिभावकको लेभलमा यो अन्तिम चरणमा पुगेपछि बल्ल ए बिहा हुने भएछ भन्ने त्यो थाहा भयो।
हजुर हजुर
तर हाम्रो जेनेरेसन, हाम्रो उमेर समूह होइन, त्यो हुन कति ठिक कति बेठिक एउटा कुरा त्यो हो। तर अहिलेको पुस्तालाई त्यसले दिने मलाई अहिले के लाग्छ भने, किनभने हामी त्यो परिवारका बिचमा त्यो एउटा चाहिँ अनुशासनको लिमिटेसनमा थियौँ। अहिलेको बुढा हेरेर हाम्रो अब हाम्रोभन्दा अघिल्लो पुस्ताको यो कम्पेयर गर्दा नि कहिलेकाहीँ आफैलाई अचम्म लाग्छ।
हजुर हजुर। विवाह चाहिँ कसरी गर्नुभयो? धुमधामसँग गर्नुभयो कि सामान्य रूपले गर्नुभयो?
सामान्य त्यस्तो धुमधाम भएन, टिका लगाइयो, यताबाट करिब करिब 65-70 जना जन्ती लगियो, त्यहीँ बुटोलको कालिका मन्दिरमा त्यहाँ विवाह गरियो आइयो।
हजुर हजुर।
त्यस्तो बाजा साजा गाजा भन्ने कुरा थिएन।
उर्मिलाजी, जस्तो विवाह भइसके पछाडि होइन, तपाईँहरू विवाह अगाडि पनि त्यति साह्रै धेरै कुराकानी गर्नु भएन होइन, विवाह भइसके पछाडि नवदम्पतिको रूपमा होइन तपाईँहरू बिचमा त्यो पहिलो बोलचाल, पहिलो कुराकानी कसरी भयो, कहाँबाट सुरु भयो?
हजुर, सामान्य अब माघी विवाह भएको हुनाले त्यसरी हामी बसेर गफ गर्ने यस्तो त्यस्तो भन्ने हुँदैन थियो। हामी सामान्य अरू दिन जस्तै घरमा अब म नयाँ बेहुली भएर घरमा आइसकेपछि सामान्य नयाँ कुराहरूको विषयमा सोध्नु पर्यो भने हामी बोलचाल हुन्थ्यो, न त त्यसरी
त्यो सुरुमा बोलाउँदाखेरि चाहिँ तपाईँले बोलाउनु भयो अथवा चाहिँ मिलनजीले बोलाउनु भयो?
त्यो धेरै पहिलाको कुरा भनौँ। अब हाम्रो उमेर समूह र उसले गर्दाखेरि पनि त्यस्तो भन्ने भएन। कहिलेकाहीँ फोनमा पनि गफ हुने भयो। अब सामान्य टिका लगाउने जनै सुपारी भन्ने पनि हुन्छ माघी विवाहमा, अब हजुरहरूलाई थाहा भएकै कुरा हो।
हजुर
अब त्यस पछाडि चाहिँ अब सामान्य केही विषयमा गफ गर्नु पर्यो भने फोनमा पनि गफ हुने कारणले गर्दा त्यसरी हामी यसरी बोलाउने यस्तो भन्ने भएन। सामान्य रूपमा आफ्नो अब एउटा जेनेरेसनको हिसाबले पनि हामी त्यसरी बोलचालमा चाहिँ त्यस्तो भएन। त्यस हुनाले गर्दाखेरि यस दुवैजनाले एक आपसमा सहमतिमा कुराकानीहरू हुन्थ्यो र आफ्नो लिमिटेसनमा रहेर कुरा गरिन्थ्यो, त्यसले गर्दाखेरि त्यस्तो परेन।
हजुर। मिलनजी, तपाईँलाई याद छ सुरुको बोलचाल चाहिँ कहाँबाट कसरी सुरुवात भएको थियो विवाह भइसके पछाडि?
विवाह पश्चात खोइ यकिन याद त भएन, यस्तै अब कुनै प्रसङ्गमा भयो होला, त्यो ठ्याक्कै याद भएन।
जब तपाईँहरू वैवाहिक बन्धनमा बाँधिनुभयो त्यस पछाडिका चाहिँ सुरु सुरुका दिनहरूमा खास गरी के को विषयमा छलफल हुन्थ्यो, कस्तो खाले कुराकानी हुन्थ्यो सुरु सुरुका दिनहरूमा?
अनि सुरु सुरुको दिनमा एउटा त उनी मास्टर डिग्री पढ्दै गरेको विद्यार्थी पढाइको सन्दर्भ हुने भयो।
हजुर
दोस्रोमा एउटा पहिला त्यो बेलामा रेडियोमै म आबद्ध थिएँ होइन, बिहान गइन्थ्यो बेलुका आइन्थ्यो, कहिलेकाहीँ उतै बसिन्थ्यो।
हजुर हजुर
अनि कहिले अब रेडियो भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ अलि ज्यादै तनावको विषय पनि हो यो, त्यसमा अलि बढी केन्द्रित हुन्थ्यो ध्यान, बाँकी डे टु डे कसरी बित्यो, के भयो कसो भयो भन्ने कुरा हुन्थ्यो।
हजुर हजुर।
पछि रेडियो छोडेर व्यवसाय गरेपछि व्यवसायिक कुरा घरायसी कुरा यिनै हुन्, त्यस्तो खासै हो त्योभन्दा बाहिर त्यस्तो गफ हुँदैन।
उर्मिलाजी, अलिकति तपाईँहरू बीचको राम्रो र नराम्रो बानी व्यवहारको बारेमा कुराकानी गरौँ होइन।
हजुर,
जस्तो राम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू बीचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जान्छ भने नराम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू दुवैजनाले एकले अर्काको नराम्रो पक्ष थाहा पाउनुहुन्छ र त्यसलाई सुधार गर्ने अवसर पनि पाउनुहुन्छ। म उर्मिलाजीबाटै सुरुवात गरौँ। जस्तो तपाईँलाई लागेको, तपाईँले महसुस गरेको मेरो श्रीमानको यो चाहिँ बानी असाध्यै राम्रो छ, उहाँका धेरै बानीहरूमध्ये मलाई यो बानी साह्रै मनपर्छ भन्ने लागेको उहाँको एकदमै राम्रो बानी चाहिँ के छ?
उहाँको राम्रो बानीको कुरा गर्नुपर्दाखेरि उहाँ कस्तो भने आफ्नो कुराहरू चाहिँ छिट्टो एकदम के अगाडि प्रस्तुत गरिहाल्नुहुन्छ कि, किनभने मैले त्यो चाहिँ एकदम मलाई राम्रो लाग्छ। कुनै पनि कुराहरू उहाँले लुकाएर गुम्साएर राख्ने अनि पछि त्यसको गर्ने गर्नुहुन्न, एउटा कुरा।
हजुर हजुर।
अर्को कुरा चाहिँ खाना खाँदाखेरि चाहिँ खाना चाहिँ उहाँले एकदम सहज रूपमा के आज यस्तो उस्तो भने त्यस्तो कहिले पनि छैन। त्यो दुईटा चाहिँ एकदम असाध्यै राम्रो बानी।
मान्छेले सुधार गर्नुपर्ने बानी पनि हुन्छ नि, तपाईँको नजरमा तपाईँले महसुस गरेको उहाँले चाहिँ सुधार गर्नुपर्ने बानी चाहिँ के देख्नु भएको छ त?
भनिहालेँ मैले, राम्रो बानी त्यो पनि कहिलेकाहीँ चाहिँ फेरि नराम्रो पनि हुनसक्छ। उहाँलाई कस्तो भने झ्याप्प रिस उठेपछि फ्याट्ट बोलिहाल्ने बानी छ, त्यो चाहिँ कहिलेकाहीँ चाहिँ सोच्नुपर्ने हुन्छ। त्यति हो, अरू त्यस्तो केही छैन खासै।
मिलनजी।
यो मेरो चाहिँ अलिक छिटो क्रिया प्रतिक्रिया अभिव्यक्त गरिहाल्ने भयो होइन।
हजुर हजुर
उर्मिलाजीको चाहिँ के छ भने सुन्ने, तुरुन्तै क्रिया प्रतिक्रिया व्यक्त नगर्ने एक, अर्को जतिसुकै रिस उठे पनि रिस त्यो सो नगर्ने, त्यो चाहिँ राम्रो बानी लाग्छ।
हजुर हजुर। उहाँले चाहिँ सुधार गर्नुपर्ने बानी चाहिँ के देख्नु भएको छ त?
होइन, सुधार गर्नुपर्ने बानी चाहिँ के हो भने जस्तो आफूलाई म जस्तो छु त्यस्तै भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त। केही बोलेको चिजहरू यस्तो फ्याट फ्याट म्याथमेटिकली अलिक फास्ट हार्ड एन्ड फास्ट गरिदियो हुन्थ्यो भन्ने हो।
हजुर हजुर
तर त्यो नै कहिलेकाहीँ चाहिँ त्यो म आफैले भोगेको छु, त्यो कहिलेकाहीँ चाहिँ खराब हुन्छ, खासै त्यस्तो छैन।
हजुर। अलिकति यो माया प्रेम दर्शाउने व्यवहारको विषयमा कुराकानी गरौँ होइन। श्रीमान श्रीमती भइसके पछाडि माया प्रेम कहिलेकाहीँ कल झगडा मनमुटाव त भइहाल्छ होइन। कहिलेकाहीँ चाहिँ उर्मिलाजीले असाध्यै धेरै माया गर्दाखेरि आज अघि पछि भन्दा सधैँ जसो भन्दा आज मैले अलि फरक खालको चाहिँ नि अनुभूति गरेको छु, फरक खालको चाहिँ नि मायाको चाहिँ नि अनुभूति गरेको छु, उनी आज असाध्यै खुसी मुद्रामा छिन्, मलाई चाहिँ नि फरक खालको चाहिँ नि माया गरेको अनुभूति गरेको छु भन्दाखेरि उहाँले चाहिँ नि कस्तो स्वभाव, कस्तो व्यवहार चाहिँ देखाउनुहुन्छ?
होइन, एज ए नर्मल र अलि चाहिँ अलि बढी माया दर्शाउँदाखेरि गरिने व्यवहार त सामान्य फरक भइ नै हाल्छ होइन।
हजुर। के परिवर्तन आउँछ त्यो स्वभावमा?
स्वाभाविक कहिलेकाहीँ मान्छे कस्तो भने आफ्नो मुड हुन्छ नि त।
हजुर
कहिलेकाहीँ त हामी मान्छे हौँ, कहिलेकाहीँ काम केही नहुँदा त्यसलाई नाफा घाटा राम्रो नराम्रो केही नहुँदा नि कहिले त्यसै आलस्य भइरहेको हुन्छ, कहिले त्यसै एकदम चाहिँ इनर्जेटिक भइरहेको हुन्छ, केही गरौँ केही गरौँ एकदम मनै चङ्गा भए जस्तो हुन्छ नि त होइन।
हजुर हजुर हजुर
कहिले मान्छेको स्वभाव एक छेडछेड फरक हुन्छ होइन। त्यही अनुसार चाहिँ माया गर्दा त्यो माया भनेको के हो भने जुन बेला आफू एकदम फ्री भइन्छ, आनन्दित भइन्छ, खुसी भइन्छ होइन, त्यो मायाका प्रकृति त विभिन्न हुन्छ नि त होइन नि त।
हजुर हजुर
त्यसरी नै लाइफका चरणहरू पनि, दिनका चरणहरू पनि त्यसरी नै फरक फरक हुन्छन् होइन।
हजुर।
अब अलिकति मान्छे खुसी हुँदा, रोमाञ्चित हुँदा होइन चाहिँ गर्ने एक्सप्रेसन त स्वाभाविक फरक भइहाल्छ। त्यसलाई ठ्याक्कै शब्दमा मैले तपाईँलाई कसरी बताउँ?
आज चाहिँ मेरी श्रीमती मसँग रिसाएकी छन्, केही कुरामा उनको चाहिँ मसँग असन्तुष्टि भइराखेको छ, केही कुरामा चाहिँ असमझदारी छ भन्दाखेरि तपाईँले कसरी थाहा पाउनुहुन्छ आज मेरी श्रीमती मसँग रिसाएकी छन् भन्ने कुरा?
यस्ता कतिपय कुराहरू चाहिँ अभिव्यक्त गर्ने शब्द चाहिँ नहुने, त्यो देखेर फिलिङ्सले थाहा हुने कुरा हुने।
हजुर। ए हजुर
अभिव्यक्त गर्ने ठ्याक्कै त्यस्तो शब्द चाहिँ सायदै मैले कहीँ कतै मैले यसरी अन्तर्वार्ता सुन्दा ओर्दा कहीँ पेपरहरूमा पढ्दा पनि ठ्याक्कै अभिव्यक्त गर्नुभन्दा यो फिल गर्ने कुराहरू हुन्, त्यस्तो मैले भेटेको छैन शब्दहरू चाहिँ।
हजुर। उर्मिलाजी।
हजुर, होइन त्यस्तो छैन। उहाँ सधैँ एकनासको मान्छे हो। उहाँ कहिले धेरै खुसी र कहिले धेरै दुखी त्यसरी पनि उहाँ बस्नुहुन्न।
हजुर।
मैले भनिहालेँ अघि नै, उहाँले केही कुरा पऱ्यो भने आफ्नो ठ्याक्क भनिहाल्ने, एक्सप्रेस गर्ने बानी छ। त्यसले गर्दा उहाँ मनमा कुरा लिएर बस्ने, आज यो भयो म खुसी, त्यस्तो छैन। सधैँ एकनासको बानी, सधैँ एकनासको अब आफ्नो एक्सप्रेसनहरू सधैँ एकनासको हुने हुनाले मलाई त्यस्तो खासै कहिल्यै पनि त्यस्तो फरक लाग्दैन।
भन्छन् नि श्रीमान श्रीमतीको कल झगडा परालको आगो होइन, परालको आगो चाहिँ तुरुन्तै बल्छ तुरुन्तै निप्छ। श्रीमान श्रीमतीको बिचमा पनि कल झगडा कहिलेकाहीँ भयो भने चाहिँ त्यो एकैछिनको हो, एकछिनपछि चाहिँ आफै साम्य हुन्छ भनेर भन्छन्। तपाईँहरू बिचमा चाहिँ यसो कहिलेकाहीँ त्यो चाहिँ नि कल झगडा यसो हुँदाखेरिमा त्यसलाई चाहिँ यसो साम्य बनाउनको लागि, त्यसलाई चाहिँ नि अब निभाउनको लागि भनौँ न होइन, को बढी अगाडि सर्नुहुन्छ?
पहिलो कुरा त हामी झगडै गर्दैनौँ।
अहिलेसम्म भन्नुपर्दा हामी त्यस्तो एउटा कुनै विषयलाई लिएर हामी त्यसरी विवाद अहिलेसम्म भएकै छैन।
हजुर।
त्यसरी डिभाइड झगडा गर्ने यस्तो त्यस्तो भन्ने छँदै छैन। अब सामान्य रूपमा हुने कुरामा चाहिँ अब आफ्नो अवस्था हेरेर अब आफै उ गरिन्छ, त्यसरी हामी झगडा गर्ने र भगाउनु पर्ने स्थितिमा चाहिँ अहिलेसम्म पुगेका छैनौँ।
मिलनजी,
होइन, त्यस्तो झगडै गर्नुपर्ने यसो अनि त्यहाँबाट चाहिँ साह्रै कुरो भएर एउटा अर्कोले फकाउनु पर्ने त्यो अवस्था अहिलेसम्म छैन।
कहिले काहीँ त हुन्छ होला, श्रीमान श्रीमती भनेपछि त्यो चाहिँ हुन्छ भन्छन् नि।
कहिले काहीँ भयो, कहिले काहीँ कसका कारणले हुन्छ भने भुराका कारणले हुन्छ।
हजुर
म चाहिँ भुरालाई अलिअलि आएर होमवर्क गरेनन् भनेको मानेनन्, बेलामा खाएनन् भने होइन, यसो तिनलाई चाहिँ आफैले कराइने हुन्छ कहिलेकाहीँ, कहिले फकाउने, मानेनन् भने अलिअलि कराउने गर्नुपर्छ भन्ने म त्यो चाहिँ नगर्दाखेरि चाहिँ अनि त्यस्तो गर्नुहुन्न, भुरालाई फ्री छोड्नुहुन्न।
हजुर
कहिलेकाहीँ अलिकति उनीहरूले भनेको कुरा त दिने नदिने होइन, तर असाध्यै आफैलाई टर्चर हुने गरी गर्दा चाहिँ अनि त्यो बेलामा चाहिँ कहिलेकाहीँ फोन गरेर ल भुरालाई चाहिँ लाउड स्पिकर लगाएर सुनाउँछ हो, त्यहाँ बेला चाहिँ अलिअलि रिस उठ्ने त्यहाँ हो।
हजुर हजुर हजुर।
अरू कुरामा अहिलेसम्म चाहिँ भएको अवस्था छैन।
बालबच्चाको कुरा गरिहाल्नुभयो होइन, सन्तान चाहिँ कति हुनुहुन्छ?
दुईवटा छोरा।
जस्तो यो सन्तान जन्माउने विषयमा तपाईँहरू बिचमा होइन, बच्चा कहिले जन्माउने, कति वर्षको अन्तर पारेर जन्माउने, के जन्माउने भन्ने विषयमा एक किसिमको छलफल, योजना, सल्लाह भयो कि भएन?
त्यस्तो सल्लाह गर्नुपर्ने अवस्थामै थिएनौँ हामी। किन भनेको कुरो चाहिँ यो, किनभने इन टाइम मान्छेको अहिलेको जस्तो बिहा गर्ने एज फ्याक्टर हुन्छ नि, 18, 20, 22 वर्षको रेन्जमा बिहा गर्ने अनि त्यसले चाहिँ सन्तान जन्माउने यसरी व्यवस्थापन गर्ने भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर
म बिहा गर्दा 30-31 वर्षको थिएँ, उर्मिला चाहिँ 24-25 वर्षको हुनु, 25-26 होइन।
हजुर
त्यसले गर्दा एक त हाम्रो नेपाली समाजको उमेर अनुसार अब धेरै बुढेसकालमा सन्तान जन्मायो भने अब त्यति राम्रो हुन्न पनि भन्ने होइन एक।
हजुर हजुर
दोस्रो सन्तानको जन्म एउटा मात्रै सन्तान चाहिँ हुनुहुन्न भन्ने चाहिँ मान्यता भयो, त्यसमा चाहिँ छलफल भयो।
हजुर।
दुईवटा सन्तान चाहिँ कमसेकम के भने यसलाई ढिलो गर्नुभन्दा एकैचोटि अलि हाम्रो जम्मा 20-22 महिनाको फरक छ बाबुहरूको, एकैचोटि भयो भने हुर्काउनु नि सजिलो होइन, एउटा कामबाट पार पाइयो अनि आफ्नो वेमा अरू काम गर्न पाइयो नि त।
हुर्काउने गरी। हजुर हजुर हजुर।
यति चाहिँ सामान्यतया यति कुरा चाहिँ भएको थियो, यति नै।
छलफल भयो। उर्मिलाजी, जस्तो यो आजभोलिको नवदम्पतिहरूको लागि पनि होइन, बच्चा जन्माउने विषयमा, बच्चा कहिले जन्माउने, कति वर्ष जन्मान्तर राख्ने, के जन्माउने भन्ने विषयमा चाहिँ यो एउटा छलफल गर्नु, एउटा योजना बनाउनु कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब उहाँले भनिहाल्नुभयो उमेरको हिसाबले हेर्दाखेरि आफ्नो एज ग्रुप कस्तो छ, बिहा गर्दा कुन उमेर छ, त्यो हिसाबले गर्दा छलफल त आवश्यक हुन्छ नै होइन।
हजुर
अनि कतिपयले आफ्नो क्यारियरको विषयमा सोचिरहेको हुन्छन्, कसै पढ्दै हुन्छन्, स्टुडेन्ट हुन्छन्, तिनीहरूले सोच्नुपर्ने जरुरी छ। तर हामीले चाहिँ अब म पनि बिहे हुँदा मास्टर डिग्री सिद्ध्याउन आँटेको थिएँ, त्यसले गर्दाखेरि मलाई चाहिँ खासै जब प्रब्लम पनि थिएन, म सर्भिस होल्डर पनि होइन।
हजुर।
त्यस कारणले गर्दा हामी चाहिँ त्यस्तो सल्लाह गर्न त्यस्तो हामीलाई परेन। तर आफूहरूलाई उनीहरूको सिचुएसन अनुसार छलफल गर्न आवश्यक हुन्छ, किनभने व्यवस्थित र एउटा राम्रो परिवारको निमित्त सबैजनाको समझदारीमा भयो भने राम्रो हुने कुरा हो। त्यसले गर्दाखेरि बच्चाहरूलाई पनि समय दिनुपर्ने हुन्छ, जन्माएर मात्रै भएन। त्यसकारण छलफल चाहिँ आवश्यक, समय सिचुएसन हजुर हेरेर हुन्छ।
छलफल गरेको चाहिँ राम्रो। तपाईँहरू दाम्पत्य जीवनमा बाँधिएदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँले जे भोग्नुभयो, जे मनन गर्नुभयो होइन, तपाईँको बुझाइमा, तपाईँको भोगाइमा यो जीवनसाथी भने के रहेछ, श्रीमान श्रीमती भने के रहेछ?
जीवनसाथी श्रीमान श्रीमती हामी त्यसलाई पर्यायको रूपमा लिइन्छ होइन।
हजुर हजुर
मतलब एउटा जीवनको एउटा महत्त्वपूर्ण पार्ट हो त्यो है।
हजुर
अब कहिलेकाहीँ तपाईँ कुनै कुरामा दुविधा भएर आउनुहोस्, कुनै निर्णय लिन तपाईँलाई अप्ठ्यारो पर्यो, आएर चाहिँ सरसल्लाह गर्नुहोस्, किनभने त्यो इन्ट्रेक्सनबाट सही वे पनि लिएर जाने, सुख दुःखमा साथ दिने होइन, सुखमा त्यही ढङ्गको साथ दिने, दुःखमा कमसेकम सेयरिङ गर्ने हुन्छ नि।
हजुर हजुर
तपाईँले कहिलेकाहीँ काहीँ दुःख पऱ्यो कहाँ सेयरिङ गर्ने भन्दा अब त्यसले हल्का बनाउँछ नि।
हजुर
त्यही कारणले धेरै ढङ्गको अनुभूति नहुने त कुरै भएन जीवनसाथी भनिसकेपछि होइन। मलाई लाग्छ हामी बुढापाको उखान पनि छ होइन, एक्लो जीवनले सार्थकता प्राप्ति गर्न सक्दैन भन्छन्, तर हाम्रा ठुल्ठुला राजनेताहरू चाहिँ विवाह बन्धनमा नबाँधिकन कमसेकम मुलुकमा आफ्नो नाम स्थापित गरेर नै जानुभयो, त्यो पनि छन्।
हजुर हजुर।
तर जनरल्ली जीवनमा जीवन सङ्गिनी महत्त्वपूर्ण पार्ट हो।
कस्तो खालको जीवनसाथी भयो भने चाहिँ जीवन सजिलोसँग बित्छ, जीवन सुखमय तरिकाले बित्छ, जीवन सहज तरिकाले बित्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
जीवनसाथी पर्यायवाची शब्द होइन, श्रीमान श्रीमती भनेको भन्ने जस्तै कस्तो भने आफ्नो कुराहरू सजिलोसँग एकअर्कामा आपसी छलफलमा बिताउन सक्ने, त्यसरी आफ्नो कुराहरू पनि राख्न सक्ने र उसको कुराहरू पनि बुझिदिने, त्यो गर्दाखेरि जीवनलाई अगाडि बढाउन धेरै सजिलो हुन्छ। र त्यो छलफल गर्दाखेरि कस्तो हुन्छ भने उसको आफूले उसले चाहेको कुराहरू अथवा उसको कमजोरीहरू त्यो सबै आफूलाई पनि थाहा हुन्छ र आफ्नो कुराहरू पनि आफूले एक्सप्रेस गर्यो भने उसलाई थाहा हुन्छ र त्यसले गर्दाखेरि जीवनलाई धेरै सजिलो बनाइदिन्छ। त्यस्तो खाले जीवनसाथी मनमा कुरा लुकाएर गुम्साएर राख्ने त्यस्तो भयो भने उसको कुरा बुझ्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि जीवनलाई अगाडि बढाउन धेरै गाह्रो हुन्छ।
हजुर,
त्यो लगनशील, एउटा इमान्दार र आफ्नो कुराहरू सजिलै व्यक्त गर्न सक्ने, कुरा बुझ्न सक्ने र आफ्नो कुरा पनि व्यक्त गर्न सक्ने जीवन।
कुरा बुझ्न सक्ने भयो भने चाहिँ जीवन सजिलो, सहज तरिकाले, सुखमय तरिकाले बित्छ भन्ने लाग्छ।
हजुर।
दुईवटा बाबुहरू छन् भनेर भन्नुभयो, त्यो बाबुहरूको चाहिँ नि भविष्यको लागि चाहिँ कस्तो सोचिरहनु भएको छ, के प्लान बनाइरहनु भएको छ? तिनीहरूलाई चाहिँ कस्तो पढाउने, के बनाउने भन्ने हुन्छ नि एउटा बुबा आमाको चाहिँ नि आशा, अपेक्षा, लक्ष्य।
होइन, अहिलेको नेपाली अभिभावक प्रायःको मेरो छोरो डक्टर बनोस्, इन्जिनियर बनोस् भन्ने सबै कुरा होला होइन।
हजुर
त्योभन्दा पनि के अरे बाबुहरूको चाहिँ चाहना के छ त्यो उनीहरूसँगै डिपेन्ड राखिदिनुपर्छ।
हजुर हजुर
किनभने एउटा चाहिँ अहिले 4मा होइन, एउटा 2मा पढ्दैछन्।
हजुर
अब यिनीहरू केही नभए पनि 5 कक्षा क्रस गरिसकेपछि कमसेकम यिनीहरूको चाहना हुन्छ नि, कोही स्पोर्ट्सतिर होला, कोही डान्सतिर होला, कोही राम्रोसँग पढ्ने डक्टर बन्छु भने इन्जिनियर बन्छु, उनीहरू के आउँछ चाहना, त्यसमा हाम्रो सपोर्टिङ पार्ट हो।
हजुर हजुर हजुर
उनीहरूका प्रति उनीहरूलाई के चाहन्छन्, म के बन्नु भन्ने उनीहरूलाई लाग्छ, त्यसमा हाम्रो सपोर्टिङ हो। हामीले आफै गाइड गरेर चाहिँ यो बन्नै पर्छ, यो गर्नुपर्छ चाहनाले मात्रै हुँदैन होइन।
हजुर।
उनीहरूलाई राम्रो एउटा आर्टिस्ट बन्नु मन लाग्यो, मलाई डक्टर बनाउनु मन लाग्यो होला, उसको लगाव एकतिर हुन्छ, मैले सोचेको कुरा त कहाँ पुग्छ र। त्यो कारणले बच्चाको आफ्नो के हो, के का प्रति आकर्षण, लगाव केमा छ, झुकाव केमा छ, त्यही पार्टमा सहज हुने ढङ्गबाट सपोर्ट गर्ने हामीले।
उनीहरूको लगाव चाहिँ केमा छ त्यतैपट्टि चाहिँ उनीहरूलाई। अब हामी यो कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। अबको दाम्पत्य जीवन चाहिँ कसरी अगाडि बढाउने, के गर्ने, कसो गर्ने भन्ने विषयमा चाहिँ कस्तो खालको प्लान, कस्तो खालको तयारी, कस्तो खालको सोच बनाइरहनु भएको छ?
होइन, दाम्पत्य जीवनका निमित्त अब म मेरो बाँकी जीवन यसरी लिएर जान्छु भन्ने त्यस्तो ठ्याक्कै प्लानिङ चाहिँ छैन होइन।
हजुर
बाबुहरू पढ्दैछन्, उनीहरूको लाइफका प्रति हो एक। दोस्रो आफ्नो व्यापार बिजनेस छ, त्यो कन्टिन्यू जाओस् भन्ने हो। यो दुइटा गर्दा गर्दै हाम्रो जीवन त यसरी जाने नै भयो होइन।
हजुर हजुर।
अहिले उर्मिलाले भन्नुभयो बाबुहरूलाई तयारी गर्छु, एउटा बाँकी मेरो व्यवसायमा एक ढङ्गको सपोर्ट भयो, उनको त्यसरी जाने भयो। मेरो त्यो घरको भित्री आन्तरिक कुरा उनले गरे पनि त्यसलाई बाहिरी वातावरण चाहिँ मैले म्यानेज गर्नु पऱ्यो घरका सन्दर्भमा, बाँकी मेरो आफ्नो बिजनेसको वे छँदैछ।
उर्मिलाजी।
अबको बाँकी जीवन मलाई लाग्छ जस्तो अवस्था आएपर्छ त्यसरी नै हामी अगाडि बढ्दै जान्छौँ। एक अर्काको साथ नछुटोस् र त्यसलाई हामीले जस्तो समस्या आओस्, खुसीको क्षण आओस्, सँगै रहेर बच्चाहरूलाई पढाउने र तिनीहरूलाई खुसी हुने चरणमा, हामी आफै खुसी हुने चरणमा सधैँ सँगै सुख दुःखमा सधैँ साथ रहेर गर्नेछौँ, अगाडि बढ्नेछौँ, त्यति मात्रै हो।
हजुर, अगाडि बढ्ने योजना छ।
नत्र यसरी प्लानिङको हिसाबले त्यस्तो खासै केही छैन र त्यो गर्नु पनि हुन्न जस्तो लाग्छ मलाई।
तपाईँहरूसँग यसरी यो कुराकानी गर्दै गर्दाखेरि यति बेला यो आवाजलाई सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत तमाम श्रोता आफन्तले सुनिरहनु भएको छ। ती रेडियो सुनेर बस्नुहुने श्रोता आफन्तलाई तपाईँको दाम्पत्य जीवन भोगाईको अनुभवबाट चाहिँ के सल्लाह, के शुभकामना दिन चाहनुहुन्छ?
सर्वप्रथम त गोकुलजी, कमसेकम तपाईँले हाम्रा विचारहरू आम श्रोताको सामु, श्रोता समक्ष पुर्याइदिनु भयो, यसका प्रति तपाईँ लगायत रेडियो विजयको प्रति हार्दिक आभार व्यक्त गर्छु। बाँकी जीवनको भोगाई भनेको आफ्नो कर्म पनि हो, ज्यादै महत्त्वाकांक्षा नहुने, मैले जे गर्दैछु ठिकै गर्दैछु, जे गर्दैछु राम्रो गर्दैछु भन्ने, गरेको कुरालाई आत्मसन्तुष्टि लिने, ज्यादै असन्तुष्टि पनि नहुने, त्यसले मान्छेले सुख र खुसी दुइटै एकैसाथ दिन सक्दैन होइन।
हजुर हजुर
र आफूले गर्ने कर्ममा चाहिँ फलभन्दा पनि गर्ने कर्म चाहिँ कर्मलाई फलसँग कम्पेयर नगर्ने होइन।
हजुर हजुर
अर्को जीवन भन्ने कुरा अब तपाईँको नेचर, मेरो नेचर, अर्कोको नेचर फरक होला, तर अलमोस्ट 50% क्रस गरिसकेपछि त्यसलाई चाहिँ एउटा व्यवस्थापन कम्प्रोमाइज गरेर अगाडि बढ्ने हो।
हजुर। उर्मिलाजी।
अब हामी आफ्नो यति 10 वर्ष हाम्रो वैवाहिक जीवनको हिसाबले जीवनसाथीको महत्त्व के भन्न चाहन्छु भने अरू सबैलाई पनि आफ्नो जीवनलाई सफल बनाउनको निम्ति एकअर्कामा आपसी छलफल गर्नुहोस्। आफ्नो जीवनलाई सबैको बानी व्यवहार एउटै हुँदैन, तर दुवैले एकअर्काको बानी व्यवहारलाई बुझेर चल्ने गर्नुहोस्। त्यसरी गर्दा जिन्दगी र दाम्पत्य जीवन सुखमय रहन्छ। हामी जस्तै सबैजना आफ्नो जीवनलाई सुखमय सफल बनाउनुहोस्, सबैजना मिलेर बस्नुहोस् र आफ्नो दाम्पत्य जीवनलाई कसरी सुखमय बनाउने र अगाडिको जीवन कसरी चलाउने भन्ने विषयमा धेरै सोचका साथ अगाडि बढ्नुहोस् र यसरी नै हजुरहरूको पनि हामीहरूको जस्तै दाम्पत्य जीवन हाँसी खुसी र सुखमय रहोस् भन्न चाहन्छु।
हुन्छ, कार्यक्रममा सहभागी बन्नुभयो, आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भयो होइन। कार्यक्रममा सहभागी भएर आफ्ना जीवनका कुरा राखिदिनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू बिचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जाओस्। तपाईँहरूको भावी सफल र सुखमय दाम्पत्य जीवनका लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
धन्यवाद गोकुलजी, यो आफ्ना विचारहरू, हाम्रा जीवनका भोगाईहरू जुन राख्ने अवसर प्रदान गर्नुभयो त्यसका निमित्त मैले अघि नै भनिसकेँ, तपाईँ लगायत तपाईँ आबद्ध संस्था रेडियो विजय एफएमलाई हार्दिक आभार व्यक्त गर्दछु।
हस्, नमस्कार।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद गोकुलजी।
हस्।
आजको कार्यक्रम जीवन साथीमा हामीले भरतपुर महानगरपालिका वडा नम्बर 10 हिमाली पथ चितवनमा बस्नुहुने डिल्लीराम लामीछाने मिलन र उर्मिला लामीछानेसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्यौं। उहाँहरूसँग गरिएको यो कुराकानीसँगै आजका लागि कार्यक्रम जीवन साथीको निर्धारित समय यही सकिन लागेको छ। यतिन्जेलको प्राविधिक सहयोगका लागि प्राविधिक सहकर्मी राजेन्द्रलाई धेरै धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। अर्को हप्ताको आइतबार ठिक यसै समयमा नयाँ दम्पतिसँगको कुराकानी लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि कार्यक्रम जीवन साथीबाट प्रविधिका राजेन्द्रसँगै म गोकुल मोहित भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईँको यो साता शुभ रहोस्।